नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ल, म नेपाललाई वर्ल्डको बेस्ट फिल्डिङ टिम बनाउन चाहन्छु। नेपालको मात्र होइन, एसोसिएट्सको मात्र होइन, वर्ल्डकै बेस्ट फिल्डिङ टिम नेपाललाई बनाउन चाहन्छु। हाम्रो टिमको कुरा गर्दाखेरि हाम्रो टिम पावर हिटर होइन। हामीसँग केही प्लेयरहरू छन् पावर हिटिङ गर्न सक्ने, तर पुरै पावर हिटिङ टिम भने हाम्रो छैन। यसका लागि हामीले अरू फ्याक्टरहरूमा सुधार गर्न सक्छौँ। हामीले रनिङ बिट्विन the विकेटदेखि लिएर अन्य कुराहरूमा सुधार गर्न सक्छौँ र यसले नेपाली क्रिकेट टिमलाई फाइदा हुनेछ, कोच स्टुअर्ट लले हालै एउटा इन्टरभ्यूमा भनेका छन्। उनी हालै जुन रिसर्च सेन्टर खुलेको छ त्यसमा पनि टिमसँगै पुगेका थिए र यसले टिमलाई चाहिँ एकदमै धेरै फाइदा गर्ने पनि उनले भनेका छन् र विशेष धन्यवाद उनले चाहिँ स्पोर्ट काउन्सिललाई पनि यस विषयमा लिएर धन्यवाद दिएका छन्। हामी खेलाडीहरूको स्ट्रेन्थ र विकनेसको बारेमा चाहिँ थाहा पाउन सक्नेछौँ, यसले गर्दा त्यसमा सुधार गर्न सक्नेछौँ र यसले चाहिँ जुन नयाँ प्लेयर्सहरू छन् जो इन्टरनेसनल खेलहरू खेल्न चाहन्छन् उनीहरूको लागि पनि आफ्नो स्ट्रेन्थ र विकनेस थाहा पाउनको लागि चाहिँ एकदमै ठुलो मद्दत पुग्ने भनेर कोच स्टुअर्ट लाले भनेका छन्। यसै गरी जुन हालै नेपाल भारत भ्रमण गरेको थियो बेङ्गलोरमा, त्यहाँ चाहिँ जुन एनसिएमा नेपालले ट्रेनिङ गर्यो, यहाँबाट चाहिँ एकदमै धेरै फाइदा भएको भनेर उनले भनेका छन्। उनले भनेका छन् हामीले इन्टरनेसनल पिचेसहरूमा अभ्यास गर्ने मौका पायौँ, इन्डोर खेल्न पायौँ, लगभग 2 हप्ता जस्तो ट्रेनिङ चल्यो र खेलाडीहरूलाई पनि राम्रोसँग बुझ्ने मौका मैदानमा र मैदानभन्दा बाहिर पनि उनले पाएको भनेर चाहिँ एकदमै धेरै खुसी व्यक्त गरेका छन् र बिसिसिआईलाई पनि उनले धन्यवाद दिएका छन्। यसै गरी जुन टप एन्ड T20 series रहेको छ यसलाई लिएर एकदमै एक्साइटेड रहेको नेपाली टिम पहिलोपटक जाँदैछ र त्यहाँ कुनै पनि जित्नको लागि दबाब नरहेको भनेर उनले भनेका छन्। एकदमै राम्रो साइडहरू छन्, पाकिस्तानी, बङ्गलादेशी जस्तो टिमहरू रहेका छन् जोसँग नेपाल खेल्दैछ र हाम्रो मुख्य टार्गेट भनेको मैले प्लेयर्सहरूलाई रोल दिएको छु, त्यो रोल चाहिँ प्लेयरहरूले राम्रोसँग बुझुन्, त्यसलाई एक्जिक्युट गरून्। हारजित भनेको हुँदै गर्छ, जित्यो भने अझ राम्रो हुनेछ, तर विशेष भनेको हाम्रो रोल हो। यहाँबाट जानुको कुरा भनेको आफ्नो आफ्नो रोल प्लेयर्सहरूलाई दिएको छु, त्यो बुझ्नु हो। हारेमा पनि मलाई कुनै फरक चाहिँ पर्दैन भनेर उनले भनेका छन्। ओभरअल उनी नेपाली क्रिकेट टिमसँग जोडिएदेखि एकदमै एक्साइटेड छन्।